श्रावणका सोमबार शिवजट्टामा बोलबम मेला, पिण्डेश्वरमा जल चढाउन सामूहिक यात्रा। खुसबु ओलीमाथि साइबर दुर्व्यवहार गर्ने रास्वपा कार्यकर्ता सहित दुईजना चितवनबाट पक्राउ। श्रम शोषण अन्त्य र सम्मानजनक पारिश्रमिकको माग गर्दै चिकित्सक सडकमा। सामाजिक सुरक्षा भत्ताका लागि परिचय पत्र असोजभित्र नवीकरण गर्नुपर्ने। जङ्गली च्याउ खाँदा बिरामी परेकी महिलाको मृत्यु।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धरान 4 स्थित शिवजट्टा समाजले श्रावण महिनाभर प्रत्येक सोमबार बोलबम मेला तथा सामूहिक जल यात्रा आयोजना गर्ने भएको छ। समाजले आइतबार जारी गरेको निमन्त्रणा पत्र अनुसार शिवजट्टा क्षेत्रको शिव मन्दिरबाट पवित्र जल लिएर पिण्डेश्वर मन्दिरमा चढाउने उद्देश्यसहित कार्यक्रम सञ्चालन गरिनेछ। समाजले गत वर्ष 2082 देखि सुरु गरेको यस अभियानलाई यस वर्ष पनि निरन्तरता दिने जनाइएको छ। शिवजट्टाको पवित्र जल ल्यायौं, पिण्डेश्वरी धाममा चढाउ भन्ने नारासहित सञ्चालन हुने कार्यक्रममा श्रद्धालु भक्तजनको सहभागितासँगै बोलबम यात्राको प्रचार प्रसार गर्ने र श्रावण महिनाको सोमबारलाई धार्मिक उत्सवका रूपमा मनाउने उद्देश्य रहेको समाजले जनाएको छ। कार्यक्रम अन्तर्गत श्रावण महिनाको प्रत्येक सोमबार बिहान 5 बजे धरान 13 स्थित शिवधारा पेट्रोल पम्पमा श्रद्धालु भेला हुनेछन्। त्यहाँबाट शिवजट्टा मन्दिर पुगेर जल सङ्कलन गरेपछि पिण्डेश्वरी मन्दिरमा जल चढाइने कार्यक्रम तय गरिएको छ। शिवजट्टा समाजका अध्यक्ष रत्नबहादुर गुरुङले श्रद्धालु, स्थानीयवासी तथा सरकारवालालाई कार्यक्रममा सहभागी भई धार्मिक अभियानलाई सफल बनाउन आग्रह गरेका छन्। सांसद खुसबु ओलीलाई सामाजिक सञ्जालबाट धम्की दिने तथा दुर्व्यवहार गरेको अभियोगमा दुईजनालाई जिल्ला प्रहरी कार्यालय चितवनले नियन्त्रणमा लिएको छ। सांसद ओलीलाई सामाजिक सञ्जाल फेसबुकबाट धम्की दिने तथा चरित्र हत्या गर्ने किसिमको पोस्ट गरेको भरतपुर 16 घर भएका तेजेन्द्र प्रसाद पौडेल र बुटवल घर भएर नारायणगढमा व्यवसाय गर्दै आएका अवि घिमिरेलाई चितवन प्रहरीले नियन्त्रणमा लिएको हो। पौडेल राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता हुन्। उनी सामाजिक सञ्जालमा पनि सक्रिय छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको संगठनको संयन्त्रको भूमिकामा नभए पनि उनी पार्टीको सदस्य रहेको जिल्ला पार्टी स्रोतले जनाएको छ। जिल्ला प्रहरी कार्यालय चितवन स्रोतले पौडेल र घिमिरेलाई नियन्त्रणमा लिएको जानकारी दिएको छ। चितवन प्रहरीका प्रमुख एसपी रामेश्वर पौडेलले सांसद ओली विरुद्ध साइबर अपराधमा उजुरी काठमाडौँमा परेर साइबर अपराध ब्युरोले पहिचान गरेर पठाएका दुई व्यक्ति नियन्त्रणमा लिएको बताए। युवा तथा प्रशिक्षार्थी चिकित्सकहरूले श्रम शोषणको अन्त्य, उचित पारिश्रमिक र सम्मानजनक कार्य वातावरणको सुनिश्चितता गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। प्रदर्शनका क्रममा उनीहरूले युवा तथा प्रशिक्षार्थी चिकित्सकको श्रम शोषण बन्द गरौँ, जेनजीको नाममा बनेको सरकार, जेनजी डाक्टरलाई न्याय दे तथा रातभर नसुतेको डाक्टर बिरामी छ, स्वास्थ्य सेवा बिरामी छ, देश बिरामी छ लगायतका सन्देश लिएका प्लेकार्ड प्रदर्शन गर्दै आफ्ना मागप्रति सरकारको ध्यानाकर्षण गराएका थिए। उनीहरूले स्वास्थ्य क्षेत्रमा कार्यरत युवा चिकित्सकमाथि भइरहेको श्रम शोषण अन्त्य गरी न्यायोचित पारिश्रमिक र सुरक्षित तथा सम्मानजनक कार्य वातावरण सुनिश्चित गर्न सरकारसँग आग्रह गरेका छन्। वृद्ध भत्ता सहित सामाजिक सुरक्षा भत्ताका लागि असोजभित्र परिचय पत्र नवीकरण गर्नुपर्ने भएको छ। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयले सूचना निकालेर सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न योग्य लाभग्राहीको सूचीकरण तथा नवीकरण गर्न भनेको हो, जसमा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने सबै लाभग्राहीहरूको सामाजिक सुरक्षा नियमावली 2082 को नियम 9 बमोजिम असोज मसान्तभित्र सामाजिक सुरक्षा परिचय पत्र नवीकरण गराउनु पर्ने उल्लेख छ। नवीकरणका लागि लाभग्राहीहरूले आआफ्नो वडा कार्यालयमा स्वयं उपस्थित भई जैविक पहिचानका आधारमा नवीकरण गराउन सक्ने भनिएको छ। अस्थायी बसोबास रहेको भए बसोबास रहेकै वडा कार्यालयबाट समेत नवीकरण गराउन सकिने सूचनामा उल्लेख छ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको नवीकरण गर्दा राष्ट्रिय परिचय नम्बरका जैविक पहिचान मार्फत गर्नु गराउनु पर्ने व्यवस्था छ। तर सामाजिक सुरक्षा भत्ता वितरण कार्यविधि 2082 को दफा 5 बमोजिम 16 वर्ष उमेर पूरा भएको बालबालिका आफ्नो हेरचाह आफै गर्न सक्ने सशक्त र 90 वर्ष भन्दा माथि ज्येष्ठ नागरिकलाई लाभग्राहीमा सूचीकृत हुन राष्ट्रिय परिचय नम्बर अनिवार्य हुने छैन। सामाजिक सुरक्षा भत्ता नवीकरण गर्ने समय असोज मसान्तसम्म रहेको भन्दै मन्त्रालयले वडा कार्यालयमा भिडभाड कम गरी नवीकरण कार्य व्यवस्थित गर्न पनि भनेको हो। दाङको तुलसीपुरमा 2 दिन अघि जंगली च्याउ खाँदा बिरामी परेकी एक महिलाको शनिबार बेलुकी मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका 3 बलेकीकी 37 वर्षीय दिपा पुनको थप उपचारका लागि बाँकेको नेपालगञ्जतर्फ लैजाने क्रममा बाटोमै मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी अधिकारीले जानकारी दिए। मृतकको शव पोस्टमार्टमका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा राखिएको छ। असार 32 गते स्थानीय जंगलबाट खोजेर ल्याएको जंगली च्याउ खाँदा उनीसहित घर परिवारका 5 जना बिरामी परेका थिए। थप 4 जना भने उपचारपछि घर फर्किएका छन्। मृतक दिपालाई यसअघि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई हुँदै शुक्रबार बेलुकी पख घोराईको गोल्ली स्थित सञ्जीवनी हस्पिटलमा थप उपचारका लागि पुर्याइएको थियो। उनको अवस्था सुधार नआएपछि शनिबार दिउँसो थप उपचारका लागि बाँकेको नेपालगञ्ज रेफर गरिएको थियो। बाँकेतर्फ लैजाने क्रममा दिपाको बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। जंगलबाट च्याउ ल्याएर खाएका मध्ये एकै परिवारका 75 वर्षीय दिलमाया पुन, 14 वर्षीय सुमन बुढाथोकी, 11 वर्षीय विपिन पुन र 7 वर्षीय विवेक पुन बिरामी परेका थिए। उनीहरू 4 जना भने उपचारपछि घर फर्किएको प्रहरीले जनाएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।